मैले यहाँनिर लग्न भनेको यो हो है। लग्नबाट यो भनेको चाहिँ अब यहाँ के भन्ने त 12 स्थानमा मार्गी पाप ग्रह, पाप ग्रह के के हुन् त? शनि, राहु, केतु, मङ्गल अनि सूर्यलाई पनि लिन्छ हैन। त्यो चाहिँ के हुनु पर्यो? मार्गी हुनु पर्यो। अनि दोस्रो स्थानमा पाप ग्रह वक्री भए यसलाई कर्तरी योग भनिन्छ भन्यो। यहाँनिर चाहिँ यही ठाउँमा फेरि दोस्रो स्थान भनेको यो, 12 भनेको यो, यो ठाउँमा के हुनु पर्यो त? वक्री पाप ग्रह हुनु पर्यो हैन। खासमा चाहिँ राहु केतु सधैँभरि वक्री हुन्छन्, उनी कुनै पनि समयमा मार्गी हुँदैनन्। अनि सूर्य पनि सधैँभरि मार्गी हुन्छ, वक्री कहिले पनि हुँदैन। यो ठाउँमा चाहिँ यिनी यस्ता ग्रहहरू भयो भने त्यसलाई पाप कर्तरी योग भनेर भन्दछ। त्यस्तो अवस्थामा चाहिँ शुभ कार्य गर्नु हुँदैन। खास भन्ने हो भने त अझ एउटा चाहिँ हामीले ज्योतिष पढेकोले चाहिँ चाहे वक्री मार्गी जस्तो अवस्थामा होस्, कुनै पनि शुभ ग्रह यदि पाप ग्रहको बिचमा छ भने त्यो ग्रह चाहिँ पाप कर्तरीमा पर्छ। अनि यहाँ चाहिँ कुनै पनि भावहरू जस्तै लग्नलाई पनि भन्यो, यहाँनिर लग्न सप्तम जुनसुकै पनि भाव होस्, त्यसको त्यो भावदेखि वा त्यो ग्रहदेखि 12 स्थानमा छ र दोस्रो स्थानमा छ पाप ग्रह भने त्यहाँनिर चाहिँ पाप कर्तरी योग पर्ने गर्दछ। यसै।